हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ। हामी मलेसियादेखि हामी अहिले मेन सडकतिर छौँ, बजारतिर जाँदैछौँ। यहाँनिर चाहिँ गाडीहरू आउँदैछन्। सडक देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर सडकको एकदम गाडीको चहल पहल छ।
गोर्खा केन्द्र
आफ्नो आफ्नो यात्रामा छन् सबै है।
गोर्खामा पुरा गाउँ बनाएको
मलेसिया हो साथीहरू, यहाँ चाहिँ होइन घरहरू यस्तो छन्।
के भुटुम्बले
अलिकति हामी गाउँतिरै छौँ क्या, गाउँतिर छौँ, त्यही भएर चाहिँ घरहरू सानो सानो छ।
सिन्धुपाल्चोकमा हो।
लाग्थ्यो अब पहिला त विदेशमा त ठुलो ठुलो घरहरू होला भन्ने होइन, यहाँ चाहिँ गाउँ भएर चाहिँ अलि सानो घरहरू छ। हामी मलेसिया केलान्तान जिल्लामा छौँ, केलान्तान।
आउने स्टाइलले
यहाँनिर साइडतिर देख्न सक्नुहुन्छ तपाईँहरू रुख बिरुवाहरू रोपेको, ट्याक्क हरियाली, पुरै हरियाली छ। उतातिर हेर्दाखेरि हेर्न सक्नुहुन्छ यहाँको मौसम पुरै हरियाली छ। प्राय पानी पर्ने गर्छ, त्यही भएर चाहिँ यहाँ घाँसहरू धेरै सुक्दैन साथीहरू। अनि एउटा कुरा चाहिँ यो घर चाहिँ एकदम दामी छ है। तपाईँहरूलाई ठ्याक्कै त्यहाँ नजिकमा गएपछि म तपाईँलाई देखाउने छु। चिटिक्क परेको सानसानो घर होइन, एकदम राम्रो छ।
भयङ्कर हेड
होला नि, 31 त छैन होला यो।
29सम्म
साथीहरू, मैले देखाउन खोजेको घर चाहिँ यही हो। यो घर चाहिँ एकदमै मन परेको छ क्या, तर यस्तो घर त महँगै पर्छ होला, तर मन मात्रै परेको हो। अब बनाउने भन्ने त पुरै नगरेको। ट्याक्कै यतापट्टि टोइलेट होला क्यारे होइन, उतापट्टि चाहिँ घर। हेरौँ न डिजाइन ट्याक्क पारामा, गाउँले पारामा, तर प्लास्टरवाला। यो के हो, ब्युटी पार्लर हो नि केटा हो? हाँ, मसाज सेन्टर। यस्तो दामी छ साथीहरू यसको लुक्स। ए हो है साथीहरू, तपाईँहरूलाई कतिजनालाई मन पर्यो कमेन्ट गर्ने हो घर चाहिँ। अब कमेन्ट मात्रै गर्नु, अरू चाहिँ केही पनि नगर्नु। अनि बिहानी पखको मौसम हो साथीहरू यो, पुरा खुल्ला आकाश छ, हल्का हल्का बादल लागेको, निलो आकाश। अनि यो चाहिँ बत्ती सिस्टम, बत्ती चाहिँ ठ्याक्क बिचमा रोडको बिच ठाउँमा राखिएको छ, राति बालिन्छ। बत्ती यहाँनिर पनि छ रुखहरूतिर। यो चाहिँ राति बल्छ साथीहरू, दामी देखिन्छ कि यहाँ राति। अनि यो चाहिँ ट्राफिक सङ्केत, ट्राफिक सङ्केत हो साथीहरू। यो फल चाहिँ के हो साथीहरू, यसको नाम चाहिँ मलाई अझसम्म आएको छैन। यसबाट तेल बनाउँछ भन्छन्।
खाना मात्रै हो रे। नपकाउने रे।
यो चाहिँ ट्राफिक लाइट, यो निलो बल्दाखेरि जान्छ नि होइन, निलो बलिरहेको छ यसलाई।
पहिला दुईवटा पकाइदिनु नि खाना। त्यही हेर्दै
यति राम्रो छ नि साथीहरू, मौसम यति राम्रो। यहाँनिर घर चाहिँ ट्याक्कै के लाइन लाइनमा, यो चाहिँ मार्केट हो।
केन्द्र त आफै बनाएर खाने। 150 रुपियाँले भ्याइहाल्छ। केजी मासु खान्छ बनाएको।
यहाँ चाहिँ सानसानो पोखरी पनि छ यहाँनिर,
4 बनाउँछ होइन, यही मासु खान्छ।
को माछा मछली मार्नुपर्छ भन्ने हो।
हो।
यहाँ हेर्नु न घाँसको हरियाली पुरा। यो चाहिँ यो रुख पनि नरिवल जस्तो जस्तै हो, तर यो अलिकति यो चाहिँ तेल बनाउँदो रहेछ यो रुखको फलबाट। नरिवल जस्तै हुन्छ फल चाहिँ, तर यसबाट चाहिँ तेल बनाउँछ। तर यसको नाम चाहिँ के हो मलाई थाहा छैन त्यो पनि।
देखेको कुरा जति हो साथीहरू, तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नु होला।
त्यस्तो छैन, 9 बजी जान्छ।
अर्को ठ्याक्क लगाएर जेब्रा क्रसिङ भन्छ कि के भन्छ यसलाई, यहाँनिर आइपुग्न पुग्न लाग्छ साथीहरू। अहिले हरियो बत्ती बलिरहेको छ। हरियो बत्ती बल्दाखेरि चाहिँ जानुपर्छ। पहेँलो बत्ती गर्दा चाहिँ ठिक छ, अनि रातो बत्ती बल्यो अहिले चाहिँ। रातो बत्ती बल्दाखेरि चाहिँ रोकिनै पर्छ साथीहरू, गाडीहरू रोक्छ, अब उता रोक्छ। हेर्नुहोस्, ट्याक्क लगाएर रोक्यो। रातो बत्ती बल्दाखेरि चाहिँ रोक्नुपर्ने हुन्छ। गाडीहरू आउँदैछ पर।
आज मजाले 8 बजीसम्म सुत्ला भने नि यता सुत्नु 6:30 बजे त तल त
ल, हरियो बल्यो, गाडीहरू गइसक्यो साथीहरू। ट्राफिक सङ्केत पनि हल्का हल्का जान्नुपर्छ। हरियो नै बलेको छ अहिले, गइरहेको छ मान्छेहरू। पहेँलो बल्दाखेरि पनि रेडी पोजिसनमा हुनुपर्छ हुन चाहिँ, र रातो बल्यो। रातो बल्दाखेरि रोकिनु पर्ने हो, तर गइहाल्यो गाडी चाहिँ। ल साथीहरू, आजलाई यति नै। अब अर्कोचोटि देखाउला यहाँको ठाउँहरू धेरै राम्रो छ। यो चाहिँ ट्राफिक सङ्केत पनि देखाइयो।